बडियार खोला हो। यही बडियार खोलाले गुल्मी, यसले गुल्मी, पाल्पा, स्याङ्जा सबलाई, बागलुङ सबैलाई छुट्याइदिएको छ। यता बागलुङ, यो बडियार खोला, यहाँबाट यता गुल्मी, गुल्मीको भाग अब कुन भाग पर्छ त्यो चाहिँ नाम थाहा भएन। हाम्रो यो पहिलो यात्रा हो, यसरी हामी हिँडिरहेका छौँ।
त्यही त चढ्न खोजिरहेको पौडी खेल्नु
यहाँ तर्न खोजिरहेको, पौडी खेलिरहेछन्। एकदम ठुलो छ। आज कार्तिकको 5 गते पनि बडियार खोला ठुलो नै छ। यहाँ बागलुङमा जोड्ने ठाउँ ठाउँमा यस्ता बडियार खोलाको लागि धेरै यसरी पुलहरू छन्, यसरी गाडीहरू जाने पुलहरू। यता गुल्मीतिर जाने यो बागलुङबाट। अब हामी केही समयमै बुर्तिभाङ पुग्नेछौँ। त्यसपछि भोलि हामी त्यहाँबाट ढोरपाटनको यात्रा तय गर्नेछौँ। अब हामी 8 किलोमिटरमा बुर्तिभाङ बजार पुग्दैछौँ। ल यसरी हाम्रो यात्रा डाँडा काँडा हेर्दै ल भीमगिठे बजारमा आयौँ हामी। भीमगिठे बजार
52।
भीमगिठे बागलुङ भीमगिठे बजार भन्नेमा आइयो।
यहाँ बाग्नु पनि बुर्तिबाङ त बाग्नु
बागलुङ भीमगिठे बजारमा आइयो हामी। यसरी यहाँको बजार रौनक, बडीगार्ड साथ भीमगिठे, यहाँको नामै यो बडीगार्ड खोलाको उत्पत्ति भएको ठाउँ। यहाँबाट बडीगार्ड खोलाको उत्पत्ति भएको हुँदा यहाँको गाउँपालिका नै बडीगार्ड गाउँपालिका, बडीगार्ड गाउँपालिकाले यहाँ चिनिएको छ। यो बडीगार्ड नामले यो गाउँको नाम, यो गाउँपालिकाको नाम बडीगार्ड खोलाको नामले। आज बिहान 10:30 बजे पोखराबाट हामी हिँडेका थियौँ। त्यहाँबाट हामी हिँडेर लुम्ले, काँडे, कुस्मा, बागलुङ हुँदै अनि हामी गलकोट हुँदै त्यहाँ बिचबिचका धेरै खारा लगायत धेरै ठाउँहरू, बागलुङ पछिका धेरै ठाउँहरू पार गर्दै हामी गलकोट पनि पार गर्दै अब हामी बुर्तिभाङ आइपुग्न लागेका छौँ। यहाँको बाटो एकदम राम्रो छ। थोरै ठाउँ, अलिकति ठाउँ 7-8 किलोमिटरको बाटो अलिकति अफरोड र उकालो थियो। अरू बाटो एकदम राम्रो नै छ। यसरी बडीगार्डको उत्पत्ति भएको यो गलकोटको ठाउँबाट हामी बडीगार्डको सामिप्यमा, बडीगार्डको तिरैतिरबाट हाम्रो यात्रा चलिरहेको छ। हाम्रो यो पारिवारिक भ्रमण यसरी हामी ढोरपाटनसम्म पुग्ने र सम्भव भएसम्म हामी त्यहाँबाट फेरि त्यही रिङ रोड हुँदै हामी गुल्मी पनि पुग्न सक्ने सम्भावना छ। किन भन्दा हामीलाई यहाँबाट यो गुल्मी देखिरहँदाखेरि एकदम गुल्मी पनि यो बाटो कताबाट जाँदो रहेछ भनेर पनि हामीलाई जान मन लागिरहेको छ। हेरौँ समयले के हुन्छ। ठोकिएँ के म त। ए हामी बिहान 10:30 बजे पोखराबाट यात्रा सुरु गरेको, 5:30मा हामी बुर्तिभाङको बजारमा आइसकेका छौँ। अब हामी आजको विश्राम बुर्तिभाङको होटल दरबारमा हुनेछ र यहाँबाट भोलि हामी ढोरपाटनको लागि यात्रा तय गर्नेछौँ। आखिरी हामी बडीगार्डको सँगसँगै छेउछेउमै गरेर हामी बुर्तिभाङको बजारमा आइपुगेका छौँ। नगरपालिकाको भवन देख्न सक्नुहुन्छ, एकदम राम्रो रहेछ यहाँको भवन। दरबारमा आइपुगेको छौँ। ल यहाँ देउसी भैलो यसरी भइरहेको छ। बुर्तिभाङ बजारको देउसी भैलो हेर्न सक्नुहुन्छ। दरबारमा आइसकेका छौँ। यहाँको मार्केट यसरी हेर्न सक्नुहुन्छ। बुर्तिभाङको बजार एकदम राम्रो छ। पनि हामी होटल दरबारको गेटमा आइपुगेका छौँ। होटल दरबार बुर्तिभाङमा आइयो हामी।
पारिङ कता हो?
ल नमस्ते।
पारिङ कता हो?
ल रिसेप्सन ढोरपाटन रेडियो बुर्तिभाङ पनि यहीँ भित्रै रहेछ। हामी आइसकेका छौँ बागलुङको बुर्तिभाङ बजारमा। तिहारको रमझम छ, पटका पड्किरहेको छ। ल अब यसपछि भोलि फेरि ढोरपाटन बुर्तिभाङदेखि ढोरपाटनसम्म जाने विभिन्न ठाउँहरूको दृश्यावलोकन गराउने छु।
हजुरको त्यो चार्ज त भइहाल्छ कि।